हामी किसानलाई घाँटी नागेर मराउँदै हुनुहुन्छ।
कसले यो तपाईँहरूको घाँटी न्याक्ने काम गर्यो भन्नुहोस् त, अहिले ठ्याक्कै भनिदिनुहोस्।
यो अहिले यो जुन जसले हाम्रो रेट एकदम 10 रुपियाँ दिएको छ त्यसैले
यो तपाईँहरूको विरोध, यो व्यवसायीहरूमाथि तपाईँहरूको आक्रोश हो कि सरकारमाथि?
होइन, हाम्रो चाहिँ अफिसली जसले जहाँ जहाँ चुकिरहेछ उसैले सबैले सन्देश नै हो। सरकार पनि हो, व्यवसायहरू पनि हो, या कालीमाटी कमिटीलाई पनि हो, सबैलाई हो। यो सन्देश हामी सबैले दिन चाहन्छौँ।
खाएर यहाँ कुनै मर्छ बिखार त हामी मर्ने भयो। अब भाडा के गरी तिर्ने होला, अर्काको बारी लिएर गरेको, आफ्नो गाउँमा होइन।
अब तपाईँहरू जस्ता किसानहरू अब आत्महत्या गर्न बाध्य हुने अवस्था भयो सरकारको कारणले।
बाध्यता बाध्यता बाध्य बाध्यता हामी चाहिँ खाने हो बिख। बिख खानुभन्दा विकल्प केही पनि छैन। हामी आएर रोडमा त के खानु र उहीँ त्यो फार्ममै खाने हो, फार्ममै हट्टका खाने पछाएर हुने
यो तपाईँहरू हो भने नागरिक हो, नेपाली नागरिक हो भने तपाईँले पनि गर्नु सर। अधिकार के मलाई एरेस्ट गरेर लिनु सर? मैले गल्ती गरेको छु भने एरेस्ट गरेर लग्नुहोस्। हामी आवाज उठ्नु नपाउने, म पनि किसानको छोरा हुँ सर। किसानको फर्म ल्याएर देखाइदिनु सर।
के भयो खासमा प्रहरीले तपाईँले के गर्नुभयो सर, किन त्यसरी आत्तिनु?
तपाईँ उहाँले के हुनुहुन्छ, तपाईँको फर्म छ कि छैन भनेर उहाँले एरेस्ट गर्ने खोज्नु भएको छ। मलाई एरेस्ट गर्ने हुन्छ यो तपाईँले भन्नु मसँग फर्म छ, किसानको फर्म छ, म ल्याएर देखाउँछु।
होइन, फर्म के छ, फर्म छ कि छैन, तपाईँ किसान हो कि होइन भनेर प्रश्न सरल तरिकाले सोद्धा जवाब सरल तरिकाले दिए भइहाल्यो नि दाइ, जस्तो लाग्छ मलाई।
म तपाईँले ल्याएर फर्म दिइनँ भने सकिन्छु सर। होइन, हामी यसरी त्याग त्यागेका छैन सर, तपाईँहरूलाई दुःख दिने होइन त सर। हामीहरू फर्म छ, पर्छ चाहिँ फर्म भएको मान्छे हौँ, हेर्नुहोस् बिराममा त्यही भएर आत्मघात भएर मरेका मान्छे डिप्रेसन गरेर हेर्नुहोस्।
तपाईँलाई मैले अघि प्रश्न गरेको थिएँ नि,
अस्ति यही कारणले पुलिस प्रशासन कारणले गर्दा आज गणेश
हजुर,
यहाँ किसानको लागि बोलिदिने चाहिँ किसानभन्दा बढी अभियन्ता पार्टीका मान्छे हुन्छन्, त्यो भएको भएर तपाईँ सबै किसान हो कि होइन भनेर सोधेँ क्या मैले चाहिँ।
नेपाली किन मऱ्यो? होइन, हामी अभियन्ता पार्टीका कोही हामी हो किसान हो, किसानको फर्म ल्याएर देखिन्छ।
तपाईँ रिसाएर बोल्नुहुन्छ हामीसँग, अनि
किसान किसान हो सर।
होइन होइन, हजुरले त्यसै गरी सोध्नुभयो सर, होइन?
सोध्ने यसै सोधे, भर्खर सोधेँ नि त्यसै सोधेँ मैले।
म पनि एउटा किसान हो, तर आज मलाई दुःख लागेको छ। किन दुःख लागेको छ भन्दाखेरि, किन दुःख लागेको छ भने यो टोमेटो एक किलो टोमेटोलाई कति दुःख पर्छ र कति लगानी हुन्छ मैले पनि महसुस गरेको छु, बुझेको छु।
एरेस्ट गर्नुहुन्छ नि गर्नु।
लगभग 150 रुपियाँभन्दा बढी त हाम्रै खर्च जान्छ,
150 त बढी भयो दाइ, तपाईँले बढी भन्नुभयो फेरि।
बढी भए यही त समस्या छ सर।
तथ्याङ्कमा तपाईँको यहीँ आउने किसानले के भन्नुभयो भने 1 किलो बराबर 30 रुपियाँ पाएपछि पुग्छ भन्नुभएको छ, तपाईँले 150 भन्नुभएको छ, कति गुणा माथि भयो त्यो त भएन तथ्याङ्क मिलेन।
तपाईँले एकछिन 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 है सर, एकैछिन एकछिन एकछिन है, एकछिन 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 है, एकछिन है, तपाईँले पनि खेती गरेर हेर्नुहोस्, अनि तपाईँले महसुस गर्नुहुन्छ यसलाई लगानी कति पर्छ भनेर, कति पर्छ भनेर।
तपाईँको यहीँ आएको किसानले भनेको कुरा भने के मैले चाहिँ तपाईँसँग वाद विवाद गर्न खोजेको होइन नि।
हजुर हजुर, 150 पर्न आउँछ।
150 त बढी भयो नि दाइ, फेरि त्यो भान्सामा जाँदाखेरि किसानलाई के अरे जनतालाई महँगो परिहाल्यो नि त्यो फेरि।
श्रम जोड्नु पर्यो, अर्काको जग्गा भाडामा लिएको हुन्छ, जग्गाको भाडा जोड्नु पर्यो, मल जोड्नु पर्यो, बिउ जोड्नु पर्यो, सबै कुरो जोड्दाखेरि 100 रुपियाँभन्दा बढी लगानी किसानकै पर्छ।
बालेन्द्र शाहको नेतृत्वको सरकारले झुट बोलेको तपाईँहरू जस्ता किसानहरूसँग।
होइन। बालेन शाह न जुन शाह, यी शाहको त हामी धेरै खण्डन गरेर नहिँडौँ। पहिलेदेखि नै नेताहरूको कसैले कुरा गर्ने चाहना छैन, म गर्दैन गर्दिनँ।
हजुर,
मैले पञ्चायती कालदेखि देखेका नेताहरू हुन् है, कस्ता छन् यी भूत बाङ्गारे भन्ने कुराहरू होइन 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 होइन, पुरा जोग्याउने भयो।
भनेपछि पुरानो भन्दा नयाँ परिवर्तन भएन होइन? तपाईँहरू जस्ता किसानहरूलाई झुक्याउने मात्र काम भयो अहिले।
अब नयाँले गर्लान् भनेर नै जनताले भोट दिएका हुन्।
तपाईँहरूले पनि दिनुभयो होला।
अब नदिन्थे कुरै भन होइन त। अब गरेको यही हो त। अब गरिब त मरेको मरे, अब झोली।
सरकारले यसलाई चाहिँ सुनवाई नगर्ने हो भने आज चाहिँ किसानहरू चाहिँ थोरै मात्रामा होलान्। आज चाहिँ तपाईँले देख्नुहुन्छ 200-250 सङ्ख्यामा होलान् भने भोलि यो चाहिँ म्यासेज देशैभरि जाँदाखेरि काठमाडौँभरिका चाहिँ किसानहरू एकजुट हुँदाखेरि यो रोडमा थामिन सक्नु चाहिँ किसानहरू उत्रिँदाखेरि चाहिँ राज्यलाई पनि चाहिँ यो किसानका समस्या सुन्न बाध्य बनाउने छ।
जस्तो यति बेला जनताले त अपार समर्थन गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अहिलेको सरकारलाई। अब तर तपाईँहरू भन्दै हुनुहुन्छ अहिलेको सरकारका कारण, सरकारकै कारण कृषिको मूल्य पाइएन, भनेको बेला मल पाइएन, बिउ पाइएन भन्ने तपाईँहरूको आक्रोश छ। यो सरकारको विरुद्ध तपाईँहरूको घेराबन्दी मात्रै हो कि साँच्चीकै त्यो बाध्यात्मक परिस्थिति छ अहिले?
हामी कुनै राजनीतिक दल पार्टीबाट यहाँ आएको होइन, नितान्त किसान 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 बिचको चाहिँ हाम्रो चाहिँ समस्याले गर्दाखेरि यहाँ आउन बाध्य भएका छौँ। हामीलाई चाहिँ कुनै चाहिँ सरकारप्रति पूर्वाग्रह पनि छैन। सरकारकै कुरो गर्दा, बजारकै कुरो गर्दा त चाहिँ हामी चाहिँ योभन्दा अघिल्लो सालको सरकारको पालामा यति तल रेट आएको थिएन, यो सरकारको पालामा यति तल रेट आयो, जबकि किसानहरूलाई युवालाई विदेश पलायनबाट चाहिँ स्वदेशमै रोजगार दिने भनेर भनिएको छ। यही तालो भने सम्पूर्ण चाहिँ युवाहरू चाहिँ विदेश जाने, यहाँ भएका चाहिँ लिजमा लिएका जग्गा पनि खाली हुने, चाहिँ देशले हामीले उत्पादन गरेको तरकारी भनेको यो राज्यको चाहिँ राज्यले यही तरकारी बाहिरबाट लिएर आउने भने राज्यको पैसा कति बाहिर जान्छ, देशको रेमिटेन्स कति बाहिर जान्छ। हामीले देशको लागि योगदान गरेको, मैले आज चाहिँ यो किसान काम गर्न लागेको 19 वर्ष भयो।
दर्शक महानुभावहरू, गोरुगढाका किसानहरूले आफूहरूले बजार।
समग्र रूपमा यो विदेशी आयात।
दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ माइतीघरको सडकमा छौँ र माइतीघरको सडकमा यति बेला किसानहरूले आफूले उत्पादन गरेको गोलभेडा उचित मूल्य नपाएको भन्दै यति बेला सडकमा तपाईँले देख्न सक्नुहुन्छ गोलभेडालाई नष्ट गरेर सरकारको विरुद्धमा विरोध प्रदर्शन गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला सरकारको विरुद्ध चौतर्फी रूपमा जनताहरू, नागरिकहरू, किसानहरू र युवा पुस्ताले समेत विभिन्न ढङ्गबाट आन्दोलनहरू गरिराखेको हामी देखिरहेका छौँ। यति बेला यहाँनिर सरकारको विरुद्धमा माइतीघरको सडकमा गोलभेडालाई फालेर किसानहरूले साङ्केतिक विरोध प्रदर्शन गरेका छन्। यो दृश्य माइतीघरको सडकबाट तपाईँलाई देखाइराखेको छु। दर्शकवृन्द, यति बेला माइतीघरको सडकमा किसानहरूले आफूले गरेको उत्पादनलाई सरकार र बजारमा उचित व्यवस्थापन नभएको र उचित मूल्य प्राप्त नभएको भन्दै माइतीघरको सडकमा किसानहरूले गोलभेडा फालेर विरोध प्रदर्शन गरेको यो दृश्य तपाईँलाई देखाइरहेका।
होइन सर, यही हो, तपाईँ सुरक्षा दिने हो, तपाईँहरू यो हो भने नागरिक हो, नेपाली नागरिक हो भने तपाईँले पनि गर्नु सर। अधिकार के मलाई एरेस्ट गरेर लिनु सर? मैले गल्ती गरेको छु भने एरेस्ट गरेर लग्नुहोस्। होइन, आवाज उठ्नु नपाउने म पनि किसानको छोरा हो सर। किसानको फर्म ल्याएर देखाइदिनु सर।
के भयो र खासमा प्रहरीले तपाईँले के गर्नुभयो र सर, किन त्यसरी आत्तिनु?
तपाईँ पनि उहाँले के हुनुहुन्छ, तपाईँको फर्म छ कि छैन भनेर चाहिँ उहाँले एरेस्ट गर्न खोज्नु भएको छ मलाई। एरेस्ट गर्ने हुन्छ यो तपाईँले भन्नुभयो भने मसँग फर्म छ, किसानको फर्म छ, म ल्याएर देखाउँछु।
होइन, फर्म के छ, फर्म छ कि छैन, तपाईँ किसान हो कि होइन भनेर प्रश्न सरल तरिकाले सोद्धा जवाब सरल तरिकाले दिए भइहाल्यो नि दाइ, जस्तो लाग्छ मलाई।
म तपाईँले ल्याएर फर्म दिइनँ भने सकिन्छु सर। होइन, हामी यसरी त्याग गरेर त्यागेका छैन सर, तपाईँहरूलाई दुःख दिने होइन त सर। हामीहरू फर्म छ, पर्सन्टेज फर्म भएको मान्छे हौँ, हेर्नुहोस् पिरामा त्यही भएर आत्मघात भएर मरेका मान्छे डिप्रेसन गरेर हेर्नुहोस्।
तपाईँलाई मैले अघि प्रश्न गरेको थिएँ नि,
अस्ति यही कारणले पुलिस प्रशासन कारणले गर्दा आज गणेश
हजुर,
यहाँ किसानको लागि बोलिदिने चाहिँ किसानभन्दा बढी अभियन्ता पार्टीका मान्छे हुन्छन्, त्यो भएको भएर तपाईँ सबै किसान हो कि होइन भनेर सोधेँ क्या मैले चाहिँ।
नेपाली किन मर्यो? होइन, हामी अभियन्ता पार्टीका कोही हामी हो किसान हो, किसानको फर्म ल्याएर देखिन्छ।
तपाईँ रिसाएर बोल्नुहुन्छ हामीसँग, अनि
किसान किसान हो सर।
होइन, हजुरले त्यसै गरी सोध्नुभयो सर, होइन?
सोध्ने यसै सोधे, भर्खर सोधेँ नि त्यसै सोधेँ मैले।
म पनि एउटा किसान हो, तर आज मलाई दुःख लागेको छ। किन दुःख लागेको छ भन्दाखेरि, किन दुःख लागेको छ भने यो टोमेटो एक किलो टोमेटोलाई कति दुःख पर्छ र कति लगानी हुन्छ मैले पनि महसुस गरेको छु, बुझेको छु।
एरेस्ट गर्नुहुन्छ नि गर्नु।
लगभग 150 रुपियाँभन्दा बढी त हाम्रै खर्च जान्छ,
150 त बढी भयो दाइ, तपाईँले बढी भन्नुभयो फेरि।
बढी भए यही त समस्या छ सर।
तथ्याङ्कमा तपाईँको यहीँ आउने किसानले के भन्नुभयो भने 1 किलो बराबर 30 रुपियाँ पाएपछि पुग्छ भन्नुभएको छ, तपाईँले 150 भन्नुभएको छ, कति गुणा माथि भयो त्यो त भएन तथ्याङ्क मिलेन।
तपाईँले एकछिन एकछिन है सर, एकैछिन, एकछिन एकछिन है, एकछिन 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 है, एकछिन है, तपाईँले पनि खेती गरेर हेर्नुहोस्, अनि तपाईँले महसुस गर्नुहुन्छ यसलाई लगानी कति पर्छ भनेर, कति पर्छ भनेर।
तपाईँको यहीँ आएको किसानले भनेको कुरा भनेको के मैले चाहिँ तपाईँसँग वादविवाद गर्न खोजेको होइन नि।
हजुर,
150 त बढी भयो नि दाइ, फेरि त्यो भान्सामा जाँदाखेरि किसानलाई के अरे जनतालाई महँगो परिहाल्यो नि त्यो त।
150 पर्न आउँछ। श्रम जोड्नु पर्यो, अर्काको जग्गा भाडामा लिएको हुन्छ, जग्गाको भाडा जोड्नु पर्यो, मल जोड्नु पर्यो, बिउ जोड्नु पर्यो, सबै कुरो जोड्दाखेरि 100 रुपियाँभन्दा बढी लगानी किसानकै पर्छ।
फेरि तपाईँले किसानले नि 100 पाउँदाखेरि त फेरि
सुरु गरेँ ल। बुवा, यहाँको परिचय दिनुहोस् न। नमस्कार,
मेरो धनबहादुर बस्नेत,
कहाँदेखि आउनुभयो, कहाँको किसान हुनु?
म सोलुखुम्बुबाट आएको, तारकेश्वर 5मा चाहिँ
तपाईँको कृषि फर्म छ।
कृषि फार्म छ।
अब तपाईँहरूले यति बेला आफ्नो फर्ममा बडो मेहनतले उब्जाउ गर्नुभएको गोलभेडालाई माइती घरको सडकमा ल्याएर खन्याइदिनु भयो, के देखाउन खोज्नु भयो यो?
यो हामीले धेरै मूल्य पाएर बाहिर बेच्दा 40, 50, 60मा नि बेच्छन् भन्छन्। हामीले चाहिँ हिजो चाहिँ 10 थियो, आज त 8को आयो भने धेरै कमाएको हुनाले यहाँ रोडमा ल्याएर पछारिदिएको।
8 रुपियाँ मात्रै भनेपछि बेच्नभन्दा फाल्न सस्तो पऱ्यो तपाईँहरूलाई।
सस्तो पऱ्यो, फाल्न सस्तो। अझ बोटमै टिपेर लाने मान्छेले दिन खोजे हो, कोही पनि आएनन्, मान्नु खोजे।
सित्तैमा बाँड्न खोज्नु किन? अब सरकार त हेर्नुहोस् त कृषिलाई अब नेपालमा व्यावसायिक बनाउँछौँ भन्ने दाबी गर्छ, कृषकहरूलाई अनुदान दिइराखेका छौँ भन्छ।
उहाँहरूले खुब गर्नुभयो, मुखले मात्रै गर्नुभयो, कामले गर्नु भएन।
अनुदान दिएको छ अरे नि त सरकारले तपाईँहरूलाई त निकै ठुलो
खै अब 2 करोड अरे, अब 2 करोड काम गर्नलाई भयो कति 20,000 त पैसा हुँदैन भने 2 करोड काम कसरी गर्ने?
अहिले अनुदान लिनको लागि
अनुदान दिन्छौँ सरकारले भन्नुभएको छ। अब सबै किसानहरूका मागलाई अब उद्योगको रूपमा कृषिलाई अगाडि बढाउँछौँ सरकारले भनिराखेको छ अहिले।
न न न न, यो जुन झुट कुरा हो यो।
त्यो बालेन्द्र शाहको नेतृत्वको सरकारले झुट बोल्यो तपाईँहरू जस्ता किसानहरूसँग।
होइन, बालेन शाह न जुन शाह, यी शाहको त हामी धेरै खण्डन गरेर नहिँडौँ। पहिलादेखि नै नेताहरूको कसैको कुरा गर्ने चाहना छैन, म गर्दैन गर्दिनँ।
हजुर।
मैले पञ्चायती कालदेखि देखेका नेताहरू हुन् है, कस्ता छन् यी भूत बाङ्गारे भन्ने कुराहरू होइन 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 होइन, पुरा जोग्याउने भयो।
भनेपछि पुराना भन्दा नयाँ परिवर्तन भएन होइन? तपाईँहरू जस्ता किसानहरूलाई झुक्याउने मात्र काम भयो अहिले।
अब नयाँले गर्लान् भनेर नै जनताले भोट दिएका हुन्।
तपाईँहरूले पनि दिनुभयो होला।
अब नदिन्थे कुरै भन होइन त। अब गरेको यही हो त। गरिब त मरेको मरे, अब झोली बोकेर कहाँ गएर अनि बिख खाएर यहाँ कुनै गएर मर्छन्, बिख खाएर त हामी मर्ने भयो। अब भाडा के गरी तिर्ने होला, अर्काको बारी लिएर गरेको, आफ्नो गाउँमा होइन।
किसानले आत्मदाह गर्ने स्थिति आइसक्यो।
अब तपाईँहरू जस्ता किसानहरू अब आत्महत्या गर्न बाध्य हुने अवस्था आयो सरकारको कारणले।
बाध्यता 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 हामी चाहिँ खाने हो बिख। बिख खानुभन्दा विकल्प केही पनि छैन। हामी आएर रोडमा त के खानु र उहीँ त्यो फार्ममै खाने हो, फार्ममै हट्टका खाने पछाएर हुने।
हेर्नुहोस् त कस्तो बिजोग। अब के गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको माग हो त?
अब हामीले चाहिँ सानो सानो कुरो छ सर।
अब केही माग त लिएर आउनु भएको छ।
अब के छ भने मूल्य त के मूल्य वृद्धि राखिदिएर किसानले यो ठाउँमा लगेर बेचुन्, बेच्न पाउन् भनेर चाहिँ एउटा गरिदिएदेखि सरकारलाई ऐश्वर्य, यति हो। धेरै लामो
सरकारले मूल्य निर्धारण गरिदियोस्, बेच्ने ठाउँ टुङ्गो लगाइदियोस्।
दियोस् किसानको लागि है, किसानको लागि, फेरि अरूको लागि होइन, किसानको लागि गरिदियोस्। यो ठाउँमा यो ठाउँमा लगेर तैँले बेच्न पर्नुपर्छ भनेर चाहिँ गरिदियो भनेदेखि उसलाई धन्यवाद, हामी खुट्टा ढोक्न तयार छौँ।
अहिले सरकारले त्यो गरेन।
गरेन, त्यही हो।
अब तपाईँहरूले त भेट्नु पनि भयो होला, सरकार पक्षसँग गुनासो पनि गर्नुभयो होला जनप्रतिनिधिहरूसँग।
कहाँ भेट्नु, कहाँबाट देख्नु भनेको हामीले कहाँ देख्नु भनेको?
तपाईँहरूको जनप्रतिनिधि छ नि, सांसदहरू जितेर आएको
सांसद भएर हामी देखिँदैन, चिन्दैन चिन्दैन हामी त।
हामी भोट दिँदा देखायो हो, त्यसैले त
हो,
भोट दिन दिएन चाहिँ चिने देखे होइन, भोट दिँदैन नि,
देखियो। भोट जितेर गइसकेपछि देखाउन आएन है, तपाईँहरूको कुरा सुन्न आएन।
देखाउँदैन, देखाउँ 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 देखाउँ।
हस्, धन्यवाद बुवा, यहाँहरूको माग सरकारले सुन्नुहोस्।
हस् हस्।
सर नमस्कार, एउटा परिचय दिनुहोस् न।
हजुर नमस्कार, म जयराम ढुङ्गाना यो अभियानको सदस्यता ग्रहण गरिरहेको छु।
हजुर, तपाईँहरूले आज सडकमा यो गोलभेडा फाल्नुभयो नि, के देखाउन खोज्नु भएको? तपाईँहरूको खास विरोध के हो अहिले?
यो बिल्कुल आफैमा जनताबाट स्वतःस्फूर्त रूपमा उठेको आवाज हो। जनताहरू एकाथरी जनताहरू यो सरकार आयो, राम्रो रमाइलो भयो, युवाले चलाइरहेको छ, खान पाइएको छ भनेर पछाडि लागेका एउटा कार्यकर्ताहरू, एउटा कार्यकर्ता जमातहरू खुसी भइराखेका छन् भने वास्तविक रूपमा जो किसानी मजदुरी गरिरहेका साथीहरू असाध्यै चिन्तित हुनुहुन्छ। किनकि
भनेपछि तपाईँहरू जस्ता किसानहरू अहिले सरकारको कामबाट खुसी हुनुहुन्न तपाईँहरू?
बिल्कुल हामी खुसी हुन सकेका छैनौँ। कारण सरकारले चुनावी घोषणापत्रमा जुन बाचा व्यक्त गरेको थियो, चुनावी घोषणापत्रमा
हजुर,
चाहिँ किसानका समस्याहरू सम्बोधन गर्छु भनिएको थियो, उत्पादनमुखी अर्थतन्त्र व्यवस्था निर्माण गर्छु भनिएको थियो, औद्योगिक कल कारखानालाई तीव्र वृद्धि विकास गर्छु भनिएको थियो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई तीव्रताका साथ लिएर आउँछु भनिएको थियो, तर त्यो हुन सकिरहेको छैन। गरिब जनताको ढाड निमोठ्ने गरी करको दायरा
सरकारले त किसानलाई हामीले अनुदान दिएका छौँ, अब किसानहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्छौँ भन्ने सरकारको त्यो पो छ त नीति त। तपाईँहरू त विरोध गरिराख्नु भएको छ। हेर्नुहोस् त, गोलभेडा सडकभरि छर्नुभयो।
असर यो बिल्कुलै जायज र आगामी दिनमा सरकारले गरिब किसानहरूप्रति व्यवस्था नगरोस् भन्ने ध्येयका साथ हामीले यो विरोध प्रदर्शन गरेका हौँ। र यो विरोध प्रदर्शनको मुख्य उद्देश्य भनेको सरकार निदाएको छ, अब उठाउनु पर्ने आवश्यकता देखिएको छ। निदाएको सरकारलाई हामीले उठाउनका लागि हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरू आज सडकमा उपस्थित भएका छौँ। यो बिल्कुल गरिब किसानको लागि, गरिब किसानका हकहितका लागि हामीले गरिएको कार्यक्रम हो। र यो कार्यक्रमले के भनेको छ, किसानहरूले मल बिउ बिजन समयमा पाएनन्, किसानहरूलाई अनुदानको व्यवस्था गरिएन, सिँचाइको सुविधा भएन, किसानहरू साँच्चीकै पीडित भए, सस्तो उत्पादन भएन। सस्तो उत्पादन भयो भने पो मूल्य समायोजनका लागि सहज हुन्थ्यो। यद्यपि उत्पादित भएको वस्तु पनि बजारसम्म आइपुग्दाखेरि त्यसको मूल्य समायोजनमा कठिनाइ देखिएको छ। मूल्य समायोजन भरपर्दो व्यवस्थित प्रणाली मार्फत गरिएको छैन। कहीँ टमाटरको भाउ 40 रुपियाँ तोकिएको छ, कहीँ टमाटरको भाउ 8 रुपियाँ 10 रुपियाँसम्म फैलिएको छ। यस्तो अपमानित र असमायोजित ढङ्गबाट तरकारीको मूल्य समर्थन निर्धारण गरिएको छ। यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लियोस्। तरकारीको मूल्य समर्थन, न्यूनतम समर्थन मूल्य निर्धारण गर्दाखेरि विशेष ध्यान पुर्याओस्। र अझ मैले अघि नै उल्लेख गरिसकेँ, यसलाई सस्तो उत्पादन गराउनका लागि सरकारले पूर्ववत एउटा योजना निर्धारण गरोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण पनि आज यहाँ हामी उपस्थित भएका छौँ।
हस्, समयको लागि धन्यवाद। यहाँहरूको माग सरकारले छिटो सुन्नुहोस्।
हस् हस्, धन्यवाद।
अब दाइ नमस्कार।
नमस्ते हजुर।
यति बेला माइतीघरमा तपाईँहरूको विरोध प्रदर्शन छ। विरोध प्रदर्शन तपाईँहरूले आफैले उत्पादन गरेको गोलभेडालाई सडकमा ल्याएर खन्याउनु भयो, यसले दिन खोजेको सन्देश के हो? अलिकति
यसले दिन खोजेको सन्देश के हो भने तपाईँको यो गोलभेन्डा हामी किसानले नै उत्पादन भएको थियो। यो गोलभेन्डामा हाम्रो पसिना, हाम्रो आस्था, हाम्रो माया प्रेम बच्चा बच्ची पढाउने ठुलो धोका थियो। तर अहिले चाहिँ गोलभेन्डा बेचेर पैसा कमाएर सबै बच्चा बच्चीलाई उगाउने थियो।
गोलभेडा बेचेर,
तर आज भने जस्तो हामीले रेट पाएको छैनन्, मात्रै 10 रुपियाँ पाइरहेछ। त्यो 10 रुपियाँ रेट आज किलोको 10 रुपियाँ, किलोको 10 रुपियाँ मात्रै पाइरहेछ।
गोलभेडाको 10 रुपियाँ तपाईँहरूलाई जम्मा
किलोको 10 रुपियाँ भन्नाले तपाईँको एक रेटको बराबर 254 रुपियाँ पर्न जान्छ होइन। 254 रुपियाँले हाम्रो बालबच्चा पाल्न त सक्दैन, किनभने हामी यहाँ चाहिँ ऋणमा लिएर मतलब तपाईँको जग्गा भाडा लिएर त्यहाँ जग्गा भाडाहरू तिर्नुपर्छन्, बिउ बिजनको तिर्नुपर्छन् होइन, हरेक गर्नुपर्छन्। हजुरलाई थाहा छँदैछ हामी किसानको पसिना प्राणी भने जति जम्मैले खान्छ, तपाईँलाई अवगत नै छ। तपाईँको चराचुरुङ्गी लिएरदेखि लिएर नेतादेखि लिएर हरेक मान्छेले खान्छन्, तर पनि हामी किसानलाई घाँटी नागेर मराउँदै हुनुहुन्छ।
कसले यो तपाईँहरूको घाँटी न्याक्ने काम गर्यो भन्नुहोस् त?
यो अहिले यो जुन जसले हाम्रो रेट एकदम 10 रुपियाँ दिएको छ त्यसैले
अहिले ठ्याक्कै भनिदिनुहोस् त। यो तपाईँहरूको विरोध यो व्यवसायीहरूमाथि तपाईँहरूको आक्रोश हो कि सरकारमाथि?
होइन, हाम्रो चाहिँ अफिसली जसले जहाँ जहाँ चुकिरहेछ उसले सबैले सन्देश नै हो। सरकार पनि हो, व्यवसायहरू पनि हो, या कालीमाटी कमिटीलाई पनि हो, सबैलाई हो। यो सन्देश हामी सबैले दिन चाहन्छौँ।
के हो त तपाईँहरूले अब सरकारको प्रति पनि त यसको अब तपाईँहरूले दिन खोजेको सन्देश त सरकारलाई पनि होला होइन? अब सरकार यति बेला सुशासनको अभियानमा छ, अब यो गोलभेडा खन्याएर दिन खोजेको चाहिँ कस्तो सन्देश हो? के चाहिराख्नु भएको छ सरकारबाट अहिले?
यो हामी यो अहिले जतिजना माइतीघरमा उभिएका छन् गोलभेन्डा खेती सबैको आफ्नो टनेला छ, आफ्नो टनेला छ, आफ्नो व्यवसाय छ, सबै यो जो कोही पनि यो अरू बाहिरबाट मान्छे होइन, सबै आफ्नो किसानहरू हो। तपाईँको यो टमाटर लिएर आफ्नो खुसीले होइन हामी साह्रै भयो, एक दिन गर्छ, दुई दिन गर्छ, तिन दिन गर्छ, तैपनि तपाईँको यहाँ महिनौ दिनसम्म यसरी 10 रुपियाँमा हामी बेच्नु पर्दाखेरि हामीले त एकदमै आगो नै भएर आएको हो होइन। योलाई त्यस कारणले हामी चाहिँ अफकोर्स एकदमै आक्रोश छ, धेरै आक्रोश छ, धेरै आक्रोश छ।
तपाईँहरूमा आक्रोश छ होइन अब किसानहरूको? सरकारले त तपाईँहरूलाई अनुदान पनि दिएको छ अरे नि त, अब तपाईँहरू आक्रोश पोख्नुहुन्छ फेरि।
छैन, सरकारले तपाईँको सुन्नमा आएको, हामी त्यति किसान पनि हो, त्यति पढ्न नि पढ्दैनौँ होइन। तपाईँको अहिले 1 करोड लगानी गर्नेलाई 40% अनुदान भन्ने सुन्नु छ। के हामी जस्तो यहाँ ऋण लिएर तपाईँको यहाँ 4, 8, 10 रोपनीमा भाडा तिरेर टन्ने गर्ने मान्छेले 1 रोपनी लगानी गर्न सक्छ? यो त हामी एकदम ग्राउन्ड एकदम जिरो लेभलको किसानहरू हो। यो अहिले ठुलो ठुलो किसानहरूले ठुल्ठुलो मतलब व्यापारीहरूले गर्ला 1 करोड लगानी गरेर 40% नाफा खाला, त्यो अर्को बाटो हो। तर हाम्रो भनाइ चाहिँ हामीलाई पनि बाँच्नुपर्छ, तल्लो ग्राउन्डको जिरो लेभलको के अरे किसानहरू पनि बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता मात्रै हो।
भनेपछि किसानले जुन अनुदानको प्याकेज ल्यायो त्यो तपाईँहरू जस्ता सामान्य किसानहरूको लागि होइन त्यसो
होइन, त्यो हामीले फिलिङ महसुस गरेको छैन, त्यो हामीले महसुस गरेको छैन। पहिला कुरो तपाईँ सुन्नु, नेपाल सरकारले दिएको युरिया मल अहिले हामी ब्ल्याकमा लिनुपर्ने बाध्यता छ हो। तपाईँको युरिया मल अहिले हामी के अरे 80-90 रुपियाँ लगभग 100 रुपियाँ तिर्नुपर्ने बाध्य छ। किनभने तपाईँको सागरीसम्म आबद्ध भएको मान्छेलाई राम्रै पायो होला थोरै थोरै, तर हामी बाहिर त्यस्तो कुनै पनि निकायबाट आबद्ध नभएको मान्छेलाई हामी ब्ल्याकमा लिनुपर्ने एकदम मजबुत छ, एकदम बाध्यता छ।
भनेपछि यो सरकारको कमजोरी हो।
यो सरकारको कमजोरी हो। हाम्रो माग चाहिँ सबभन्दा हाम्रो गोलभेन्डाको फिक्स मूल्य तोकिदिनु भयो भने झनै राम्रो हुन्छ हाम्रो लागि। के हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
रुपियाँ क्यारेट 40 रुपियाँ किलो चाहिँ थियो भने यो पटक चाहिँ 10 रुपियाँ किलो तरकारी गोलभेडा तपाईँको बढी
तरकारीहरू गोलभेडाहरू। अब तपाईँले भन्नुभयो नि अब यो पटक बजार व्यवस्थापन भएन भन्ने तपाईँहरू किसानहरूको हामीले यहाँ धेरैको कुरा सुन्यौँ। तर सरकारले के भन्दैछ भने अब कृषिलाई उद्योगसँग जोड्छौँ, अब कृषि उद्योग हो, सरकारले अनुदान दिन्छ, सबै कुराको जिम्मेवारी सरकारले लिन्छ भन्ने अहिलेको सरकारको कृषि मन्त्रीको अहिलेको अर्थमन्त्रीको दाबी छ। तपाईँहरूले त्यसबाट लाभ पाउनु भएन अहिले?
हामी बिल्कुल लाभ पाएका छैनौँ। किन भन्दा अहिलेको सरकारको नीति भनेको 2 करोड लगानी गर्नेलाई 40% अनुदान भनेर घोषणा गरेको छ। 2 करोड लगानी गर्ने यहाँ तमाम किसानहरू हेर्नुहोस्, 2 करोड लगानी गर्ने किसानहरू यहाँ हुनुहुन्न, सक्नुहुन्न। जसले चाहिँ 2-5 लाख रुपियाँ लगानी गरेर खेती गरिरहनु भएको छ उहाँले चाहिँ लिजमा लिएको जग्गाको भाडा पनि तिर्न नसक्ने अवस्था अहिले छ। यही अवस्था भयो भने नेपाललाई चाहिँ यो किसानहरू चाहिँ विस्थापित हुने दिन एकदम नजिक आउँदैछ। अब यसको लागि सरकारले बचाउन किसान
अहिले सरकारको नीतिले चाहिँ किसानहरू विस्थापित हुन्छ भन्नुभयो तपाईँ, किन अब सरकारले अनुदान दिँदा विस्थापित हुन्छ झन्?
एकदम एकदम एकदम, किन भन्दा 2 करोड चाहिँ लगानी गर्न सक्ने किसान हुनु पऱ्यो नि त अनुदान लिनको लागि। तपाईँको 5 लाख रुपियाँ 10 लाख रुपियाँ लगानी गर्ने किसानले अनुदान त पाउने भएन। अब चाहिँ 2-5 लाख रुपियाँ लगानी गरेर किसान गर्ने साथीहरूको चाहिँ त हालत यही हो। आज 5 रुपियाँ र 8 रुपियाँ र 10 रुपियाँमा सामान बजारमा पठाउनु परेपछि जब किसानले चाहिँ त्यो जग्गाको लिज पनि तिर्न सक्दैन, लिजमा लिएको भाडा पनि तिर्न सक्दैन। जबकि यही टमाटरको लागि लागत मूल्य भनेको 1 किलो बराबर 30 रुपियाँ पर्छ, 30 रुपियाँ पर्छ।
1 किलोको 30 रुपियाँ।
अब 30 रुपियाँ 8 रुपियाँमा बेच्न परिरह भनेपछि किसानले भाडा पनि तिर्न सक्दैन।
तर अहिले बेच्न पर्ने चाहिँ 8 रुपियाँमा।
एक त किसानले अब बालीलाई चाहिँ जोगाउन पनि सक्दैन, किन भन्दा यसको चाहिँ औषधिहरू अत्यन्त महँगो छ। यसको औषधि, मल, बिउ चाहिँ अत्याधिक महँगो। अहिले चाहिँ मलकै कुरा गर्नुहुन्छ भने मल चाहिँ 3500 4000 रुपियाँ चाहिँ बोराको पुगिसक्यो। अब चाहिँ भाडा भन्नुहुन्छ भने चाहिँ अहिले 40-45 हजार रोपनीको पुगिसक्यो। यस्तो महँगो चाहिँ ठाउँमा चाहिँ देशभरिबाट किसानहरू 75 जिल्लाबाट जो यहाँ केही हुन्छ, काठमाडौँ ठुलो चाहिँ बजार छ, यहाँ गएपछि केही सपना देखेर यहाँ आए, यहाँ आएर चाहिँ आफ्नो दुःख बेसरी गरिरहेका छन्, तर उनीहरूले उचित मूल्य पाएनन्। यही मूल्यअनुसार सरकारले यसलाई चाहिँ सुनवाई नगर्ने हो भने आज चाहिँ किसानहरू चाहिँ थोरै मात्रामा होलान्, आज चाहिँ तपाईँले देख्नुहुन्छ 200-250 सङ्ख्यामा होलान् भने भोलि यो चाहिँ म्यासेज देशैभरि जाँदाखेरि काठमाडौँभरिका चाहिँ किसानहरू एकजुट हुँदाखेरि यो रोडमा थामिन नसक्नु चाहिँ किसानहरू उत्रिँदाखेरि चाहिँ राज्यलाई पनि चाहिँ यो किसानका समस्या सुन्न बाध्य बनाउने छ।
जस्तो यति बेला जनताले त अपार समर्थन गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अहिलेको सरकारलाई। अब तर तपाईँहरू भन्दै हुनुहुन्छ अहिलेको सरकारका कारण, सरकारकै कारण कृषिको मूल्य पाइएन, भनेको बेला मल पाइएन, बिउ पाइएन भन्ने तपाईँहरूको आक्रोश छ। यो सरकारको विरुद्ध तपाईँहरूको घेराबन्दी मात्रै हो कि साँच्चीकै त्यो बाध्यात्मक परिस्थिति छ अहिले?
हामी कुनै राजनीतिक दल पार्टीबाट यहाँ आएको होइन, नितान्त किसान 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 बिचको चाहिँ हाम्रो चाहिँ समस्याले गर्दाखेरि यहाँ आउन बाध्य भएका छौँ। हामीलाई चाहिँ कुनै चाहिँ सरकारप्रति पूर्वाग्रह पनि छैन। सरकारकै कुरो गर्दा, बजारकै कुरो गर्दा त चाहिँ हामी चाहिँ योभन्दा अघिल्लो सालको सरकारको पालामा यति तल रेट आएको थिएन, यो सरकारको पालामा यति तल रेट आयो, जबकि किसानहरूलाई युवालाई विदेश पलायनबाट चाहिँ स्वदेशमै रोजगार दिने भनेर भनिएको छ। यही तालो भने सम्पूर्ण चाहिँ युवाहरू चाहिँ विदेश जाने, यहाँ भएका चाहिँ लिजमा लिएका जग्गा पनि खाली हुने, चाहिँ देशले हामीले उत्पादन गरेको तरकारी भनेको यो राज्यको चाहिँ राज्यले यही तरकारी बाहिरबाट लिएर आउने भने राज्यको पैसा कति बाहिर जान्छ, देशको रेमिटेन्स कति बाहिर जान्छ। हामीले देशको लागि योगदान गरेको, मैले आज चाहिँ यो किसान काम गर्न लागेको 19 वर्ष भयो। त्यही ठाउँमा 19 वर्षको पिरियडमा मैले राज्यलाई दर्ता गरेर, कम्पनीमा दर्ता गरेर, प्यान नम्बर लिएर चाहिँ वर्षेनी म कर तिरिरहेको छु, बाल कर तिरिरहेको छु, जग्गाको लिज तिरिरहेको छु। अब चाहिँ काम गर्ने चाहिँ त्यहाँभित्र इन्भेस्ट गर्ने चाहिँ कामदारहरू चाहिँ रोजगारी सिर्जना भइरहेको छ। आज तिनलाई दिने चाहिँ खर्च पनि खेतीबाट चाहिँ नआउने अवस्था भएपछि अब म पनि यो ठाउँबाट पलायन हुने स्थिति आइसक्यो।
अब सरकारबाट के चाहिराख्नु भएको छ अहिलेको अवस्थामा?
सरकार
हेर्नुहोस् त, तपाईँको कुरा सुन्दै गर्दा त किसानहरूको त बडो बिजोग रहेछ नि।
हाम्रो चाहिँ मुख्य माग भनेकै अहिले सरकारले जबकि अहिले चाहिँ केराको किसानहरूले आन्दोलन गर्नुभयो, केराको न्यूनतम समर्थन मूल्य तोकियो, अन्डाको किसानहरूले चाहिँ आन्दोलन गर्नुभयो, उहाँहरूले चाहिँ अन्डाको समर्थन मूल्य पाउनुभयो। त्यस्तै गरेर चाहिँ मासुको समर्थन मूल्य छ, त्यस्तै चाहिँ हाम्रो तरकारीको पनि न्यूनतम समर्थन मूल्य राज्यले कायम गरिदियो भने हामीले चाहिँ मन लाग्ने इच्छा चाहना हुने लगानी गर्न सक्ने किसानहरूले आफ्नो चाहिँ खेती अनुसार हेरेर प्रकृति अनुसारका बालीहरू लगाएर त्यसबाट चाहिँ देशमै केही रोजगारी सिर्जना गर्ने अवसर हुने थियो। होइन, यही तालो हो भने चाहिँ भोलि किसानहरू सम्पूर्ण किसानहरू अब विस्थापित हुनुपर्ने अवस्था छ। आज चाहिँ सडकमा फाल्न पर्ने मान्छे यहाँ रहरले आएको छैन। बर्खा मास यो कामको बेला आज खेतमा काम गर्ने भने 1000 रुपियाँको काम हुन्थ्यो भने आज यो माइतीघर मण्डलामा आएर यसरी चाहिँ हामी यहाँ रहरले आएका छैनौँ। हाम्रो एकदम बाध्यताले यो सडकमा उत्रिनु परेको छ। यही अवस्था हो भने यो चाहिँ अब यो काठमाडौँभरिका देशैभरिका किसानहरू एकजुट हुनेछन् र भोलि राज्यले यो हाम्रो किसानको समस्या सुन्न बाध्य हुनेछ। किसानको लागि केही चाहिँ पहल होस्, जति सक्दो छिटो होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद दाइ।
Thank you.